यो डन्डा चलाएको बेला पनि आफू यसो टाङमुनि छोडेर बच्न सकिन्छ भने धेरै फाइदा हुन्छ भन्नुभएको थियो। तर अब यो कुरामा चाहिँ अप्ठ्यारो पर्यो। म पुड्को भयो हुनाले यो घटाउनु पर्यो। उहाँ अग्लो हुनुहुन्थ्यो, माथि थियो, म पुड्कोमा घटाउनु पर्यो अघि। यस कारण चाहिँ नि अब क्षमा चाहन्छु है। यस कार्यक्रममा अब अध्यक्षता गरिरहनु भएको अब कार्यवाहक अध्यक्षज्यू भन्नु पर्यो जी, दलित आयोगका मान्य अध्यक्षज्यू, अब प्रधानमन्त्रीको कार्यालयबाट पाल्नुभएका सहसचिव उपसचिवज्यू, हाम्रो पत्रकार महासङ्घका अध्यक्षज्यू अनि हाम्रो एलायन्सका अध्यक्षज्यू लगायत सम्पूर्ण सहभागी मित्रहरूलाई मेरो र राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट धेरै धेरै नमस्कार छ यहाँहरू सबैमा। अब आजको मेन कुरा दुईवटा प्रस्तुति आयो। प्रस्तुति गर्नु हुने प्रस्तुतकर्ताहरूलाई चाहिँ नि धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। उहाँले धेरै राम्रोसँग चाहिँ प्रस्तुति गर्नुभएको छ, त्यस कारण चाहिँ उहाँलाई धेरै धन्यवाद छ। अब हाम्रो दलित आयोगका अध्यक्षज्यूले हाम्रो श्याम बाबुको उपसचिवज्यूको प्रस्तुतिमा केही उदाहरण दिनुभएको थियो, त्यसमा चाहिँ अलिकति उहाँलाई पिन्चिङ भयो जस्तो कि भयो, गल्ती भयो कि के टुटो जे होस् उहाँको मनमा केही बिज्यो, त्यसको लागि चाहिँ म उहाँको तर्फबाट चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु, क्षमा माग्न चाहन्छु कि के त्यस्तो भएको परेदेखि तलमाथि परेको भए चाहिँ म क्षमा चाहन्छु। अब प्रस्तुति गर्दाखेरि के भयो होला, बोल्दाखेरि केही हुनसक्छ, त्यसको लागि चाहिँ म उहाँसँग क्षमा माग्न चाहन्छु। त्यस्तो चाहिँ हाम्रो कुनै उद्देश्य थिएन, त्यसलाई एउटा उदाहरणको रूपमा गयो, त्यति मात्र हो कि त्यही छ। अब जहाँसम्म यो हाम्रो ऐनको कुरा छ, यो मानव अधिकार रक्षा सम्बन्धी ऐनको कुराहरू छ, त्यो पनि हामी इन्सेकसँग मिलेर गरेको पनि गऱ्यौँ, हामी छलफल पनि गऱ्यौँ, ऐन ड्राफ्ट पनि भयो, सबै हामीले गऱ्यौँ र त्यसलाई ऐन छुट्टै ऐनमा ल्याउनु पर्ने कुरा पनि थियो। तर कुरा के भयो भनेदेखि त्यस बेला चाहिँ तत्कालीन अवस्थामा चाहिँ नि करिब 2 वर्ष अघितिर भन्नु पर्यो, हाम्रो राष्ट्रिय मानव अधिकार आयोगलाई चाहिँ अब ग्याङरेपबाट चाहिँ एउटा गर्ने कुराहरू चाहिँ डाउनग्रेड गर्ने कुरा पनि चलिरहेको थियो, भइरहेको थियो। त्यसमा हामीले धेरै चाहिँ नि टेस्टहरू मिट गर्नुपर्ने अवस्था थियो, धेरै कुराहरू चाहिँ मिट गर्नुपर्ने अवस्था थियो। र त्यही सन्दर्भमा हामीले के गर्नु पर्थ्यो भने हाम्रो ऐनलाई पनि संशोधन गरेर त्यसमा केही कुराहरू समावेश गर्नुपर्ने थियो। जस्तै कि नियुक्तिमा ट्रान्सपेरेन्सीको कुराहरू भयो, हाम्रो ऐनमा चाहिँ नि अटोनोमीको, फाइनेन्सियल अटोनोमीको कुराहरू भयो, यो सबै कुरा चाहिँ इन्क्लुड गर्नुपर्ने अवस्था थियो। र त्यसको साथसाथै हाम्रो राष्ट्रिय मानव अधिकार आयोगमा काम गर्ने कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि कुराहरू समावेश गर्नुपर्ने थियो। त्यही सन्दर्भमा हामीले मन्त्री सचिवालयसँग सचिवसँग त्यहाँ कुरा गऱ्यौँ, हाम्रो ऐन ल्याउनु पर्यो, तपाईँ कसरी लानुहुन्छ, के गर्नु पर्यो सबै भन्दाखेरि एउटा ऐन लाउनुभन्दा पहिले हाम्रो जुन उ गर्नुपर्ने थियो, संशोधन गर्नुपर्ने थियो राष्ट्रिय मानव अधिकार आयोगमा, त्यो संशोधन गर्दाखेरि कर्मचारीहरूको विषय पनि समावेश गर्दा 60%भन्दा बढी हुने भयो। 60%भन्दा बढी हुने भएपछि त्यो ऐनमा संशोधन मात्र गर्नु भएन, ऐन नयाँ ऐनै ल्याउनुपर्छ भन्ने कुरा भावनाले। अनि त्यसको साथसाथै हाम्रो यो पनि थियो, यो मानव अधिकार रक्षक सम्बन्धी ऐन पनि लानु थियो, यो पनि लानु छ, सबै गर्नुपर्नेछ भन्दाखेरि यो राष्ट्रिय मानव अधिकार ऐनमै समावेश गर्नु बेस हुन्छ। छुट्टै ऐन लाँदाखेरि धेरै ऐन ल्याउँदाखेरि विभिन्न ऐनहरू हुन्छ, त्यस कारण चाहिँ त्यसैमा समावेश गरौँ भन्ने कुरा भावनाले त्यसैमै समावेश गर्ने गरेर हामी गयौँ। र त्यसको लागि पनि के भयो, अब हाम्रो राष्ट्रिय मानव अधिकार आयोग पनि नयाँ ऐन ल्याउनु पर्ने भावनाले सैद्धान्तिक सहमति लिनुपर्ने कुरा भयो। र सैद्धान्तिक सहमति लिँदाखेरि चाहिँ नि यो सबै कुराहरू समावेश गरेर अनिखेरि हामी छुट्टै एउटा ऐन लाने, राष्ट्रिय नयाँ ऐन लाने, राष्ट्रिय मानव अधिकार ऐनलाई चाहिँ रिप्लेस गर्ने, जुन 68 थियो त्यसलाई रिप्लेस गरेर नयाँ बनाउने कुरा भइसकेपछि हामी त्यसमा अघि बढ्यौँ। त्यसमा अघि बढेपछि पठायौँ, त्यहाँबाट छलफल भयो, उसमा अर्थमा सहमतिको लागि गयो, त्यही अलमल भयो, अर्थबाट सहमति भएर आयो, फेरि त्यसमा पनि छलफल भयो, फेरि यो राष्ट्रिय मानव अधिकार आयोगको कर्मचारीहरूको मात्रै त्यसमा पर्दाखेरि ल्यान्डिङ हुने भयो भन्ने कुरा पनि, छुट्याउँ भन्ने कुरा पनि भयो। तर फेरि अन्तमा गएर अहिले के भएको छ भनेदेखि त्यो छुट्टै लाँदाखेरि फेरि यो अर्को सहमति लिनुपर्ने कुरा भयो। किनभनेदेखि चाहिँ जुन किसिमबाट पहिले ल्याएको थियो, दुईवटा ऐन भएपछि जुन पहिलेको सहमति पुग्दैन, सैद्धान्तिक सहमति लिनुपर्ने भयो, त्यो भएन होइन एउटैमा लानुपर्छ भन्ने कुरा भयो भने हामी एउटैमा अहिले सहमतिको चरणमा छौँ। त्यो कुराहरू भइरहेछ। अर्थबाट सहमति आइसकेको छ र त्यही भावमै अनि अब यो जुन मानव अधिकार रक्षा गर्ने सम्बन्धी कुराहरू छ त्यो पनि त्यसैमा राखेर कुराहरू भयो। यसमा हुन त योभन्दा पहिले हामीसँग थियो, राष्ट्रिय मानव अधिकार आयोगले निर्देशिका बनाएको पनि थियो, मानव अधिकार रक्षा सम्बन्धी निर्देशिका थियो, गृह मन्त्रालयको आदेश पनि थियो, सबै सम्बन्ध थियो। त्यतिले पर्याप्त भएन, एउटा छुट्टै ऐनको रूपमा नै आउनुपर्छ भन्ने आउनाले त्यसलाई हामीले चाहिँ समावेश गरेर गयौँ। अब अहिले चाहिँ त्यो के चरणमा छ भनेदेखि छलफलकै चरणमा छ भन्नु पर्ला र उहाँलाई थाहा छ, उहाँलाई के अवस्थामा छ भनिकन उहाँले भन्यो होला। अब हामीले के भयो भनेदेखि त्यस भइसकेपछि हामीले बोलायौँ, मन्त्रीपरिषद सचिवालयको सचिव हुनुहुन्छ फणीन्द्र गौतमलाई बोलायौँ, आउनुहोस्, आमन्त्रण गऱ्यौँ भन्नु, आउनुहोस्, हामीले छलफल गर्नुपर्ने कुराहरू छ, केही गर्नुपर्ने छ भनिसकेपछि अनि यो सबै कुराबाट चाहिँ मिलाएर होइन त्यो सबै कुरा लिएर जानुपर्छ, हामी गर्छौँ, अब चाहिँ अब यसलाई अझ सुधार गरेर जाउँ भन्ने कुरा भयो। र त्योभन्दा पहिले चाहिँ उहाँले वेबसाइटमा पनि राख्नु भएको थियो। अब कतिले वेबसाइट हेर्नुभयो, कतिले हेर्नु भएन, त्यो साइट वेबसाइटमा पनि आयो र जुन कुरा यहाँ सुझावको रूपमा आयो त्यस वेबसाइट हेरेको भए त्यस बेला पनि राख्न सकिन्थ्यो, डाइरेक्ट मन्त्रीपरिषद सचिवालयलाई चाहिँ दिएपर्ने हुन्थ्यो होला। र पछिबाट चाहिँ उहाँले त्यो कुरा झिक्नुभयो, त्यो कुरा आइसकेपछि आएन भन्ने कुनै समयको लागि थियो, त्यो झिकिसकेपछि चाहिँ अनिखेरि चाहिँ यहाँमा छलफलमा भइसकेपछि हामीले बोलाएर त्यो कुरा गऱ्यौँ। अब जुन जति सुझावहरू आएको थियो अब हामीले सुन्यौँ, हाम्रो श्याम बाबुले चाहिँ उपसचिवले चाहिँ त्यसको जवाफ पनि दिइसक्नु भएको छ। अब उहाँबाट स्वयं प्रधानमन्त्रीको कार्यालयबाट उपस्थित भनेको छ, प्रतिनिधित्व हुनुहुन्छ, उहाँले पनि अब नोट गर्नुभएको होला के के गर्नुपर्छ भनेको कुरा चाहिँ अब छलफल हुँदाखेरि जानु राख्नुहोला। अब त्यसपछि अब केही गर्नुपर्ने छ भनेदेखि हामी छलफलकै क्रममा छौँ, अब आयो भनेदेखि त्यसमा हामी पनि दिन सक्छौँ। अब मूलतः अहिले हाम्रो श्याम बाबुजीले नै त्यसलाई अहिले कानुनको महाशाखाको प्रमुख भएको हुनाले उहाँले नै हेरिराख्नु भएको छ, हाम्रो तर्फबाट गर्ने कुराहरू त्यहाँ जान्छ छ भनेदेखि हामी पनि गरौँला। पछि पछि पनि अब त फेरि विधान ऐन आएछ, विधान ऐनको प्रक्रिया पनि पुरा गर्नु पर्ला, त्यसपछि छलफल हुन्छ, हाउसमा पेस भएपछि त्यो त त्यसलाई हामी सभामुख समक्ष पठाउनुपर्छ, हाउसमा पठाउँछ। पठाइसकेपछि छलफल हुने भयो भने फेरि कानुन न्याय तथा मानवाधिकार समिति छ, त्यो समितिमा छलफल हुन्छ, त्यस बेला पनि हामीले गर्नुपर्ने सुधारहरू त्यो बेला पनि गर्न सक्छौँ। अहिले प्रक्रियागत कुरामै छ, प्रक्रियागत कुरा भइसकेको छैन, पास हुन त अझ टाइम पनि लाग्ला, अब छलफलको क्रममा छ। त्यसकारण यो ऐन कुरा जुन कुराहरू भयो यसको सम्बन्धमा चाहिँ यहाँहरू समक्ष मैले राखेँ। यहाँहरूको जुन सुझाव छ त्यो सुझावहरू चाहिँ हामीले लगाउँला, त्यहाँ लिएर गरौँला छलफलको क्रममा आएको कुराहरू र उहाँले पनि लानुहोला, त्यो छँदैछ। अब अरू कुराहरू पनि आयो, अब यो तिनकुनेको घटनाको कुरा पनि आयो अघि हो, राष्ट्रिय मानव अधिकारको कर्मचारी नै कुटियो, कर्मचारी नै कुटियो। अब हामीले अझ उ गर्नुपर्ने हो, अब के गर्ने, अब त्यस्तै हुँदो रहेछ। अब जानुभएको थियो, जाँदाखेरि थाहा पाइ पनि थाहा नपाएको पनि भनौँ, उहाँलाई पनि भयो। स्वयं हाम्रो मान्य सदस्यहरू पनि हुनुहुन्थ्यो, उहाँलाई पनि अलिकति दुर्व्यवहार जस्तो पनि भयो भन्नु किसिमको पनि भयो। त्यस कारण पनि हामीले जुन किसिमबाट गर्नुपर्ने कुरा कुटेको कुरा त हामीले प्रहरीमा गर्नु पऱ्यो, प्रहरीलाई रिपोर्ट पनि गऱ्यौँ, उहाँले केही अनुसन्धान पनि गरे, अब त्यो कुरामा आफ्नो छँदैछ। र त्यस कारण जुन हाम्रो प्रतिवेदन तयार भयो त्यो पनि अब करिब करिब हाम्रो अन्तिम अवस्थामा छ भन्नु पऱ्यो। त्यो आइसकेपछि हामी प्रकाश ल्याउँछौँ। त्यो चाहिँ हाम्रो अन्तिम अवस्थामा पुगिसकेको छ, केही कुराहरू बाँकी छ, त्यही कुराहरू चाहिँ गर्नुपर्ने बाँकी हुनाले हामी चाहिँ गर्छौँ, त्यो कुरा भयो। अब अहिलेको वर्तमान अवस्थामा पनि अब आयो हाम्रो पत्रकार महासङ्घ अध्यक्षजीले भन्नुभयो राष्ट्रिय मानव अधिकार आयोग गएर गऱ्यो, हामीले चाहिँ पत्रकार चाहिँ चुक्यो भन्ने कुरा पनि भयो। होइन, त्यो छँदै छैन, चुक्ने भन्ने त कुरै छैन नि, यहाँहरू जहिले पनि अब आइहाल्छ नि। तर के भने हाम्रो निरीक्षणको ऊ हुन्छ, निरीक्षण कुनै पार्टीको भएर मिसन लिएर गएको होइन। त्यो हाम्रो के हुन्छ भनेदेखि हाम्रो प्रक्रियागत निरीक्षण गर्ने प्रक्रिया हुन्छ, प्रक्रिया जान्छौँ, त्यो जाँदाखेरि जुन जुन कुराहरू देखिन्छन् त्यो कुराहरू चाहिँ प्रकाशमा ल्याउने कुराहरू हो। निरीक्षणको हाम्रो चाहिँ के हुन्छ, प्रक्रिया हुन्छ, समय हुन्छ, के के गर्ने भन्ने हुन्छ। त्यो जाँदाखेरि चाहिँ जे जे कुरा देखियो हो त्यो कुरा चाहिँ हामी राख्छौँ। जस्तो कैलालीमा भयो, कैलाली धरतीको कुरा घटनाहरू भयो, हाम्रो पनि त्यो बेलामा हाम्रो त्यहाँको अफिसर जो त्यहाँ फर्स्ट क्लास अफिसर हुनुहुन्छ त्यहाँको प्रमुख, उहाँले चाहिँ अनुगमन गरिराख्नु भएको थियो। अनुगमन गरेर चाहिँ नि त्यो कुराहरू चाहिँ रिपोर्ट पनि दिइराख्नु भएको थियो।
र त्यसमा पनि अब त्यसो चाहिँ दुःखद घटना हुनुको एकजनाको ज्यान गयो, 47 जना घाइते भए। त्यसमा हाम्रो अनुगमन गरिरहेका छौँ। त्यस सम्बन्धमा हामीले गर्नुपर्ने अरू प्रक्रिया पनि हामी बढिराखेका छौँ। हामीले त्यस सम्बन्ध के गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हेरेर उ गरेर अध्ययन गरेर बुझ्नुपर्ने कुरा बुझेर हाम्रो सुझावहरू दिन्छौँ। त्यसमा चाहिँ हाम्रो गर्छौँ, त्यसमा चाहिँ कुनै उ छैन, हाम्रो आफ्नो प्रक्रियागत कुराहरू भइराखेको छ। अब यहाँ पहिचानको कुराहरू आए, वरिष्ठताको कुराहरू पनि आयो है, वरिष्ठ अब कसलाई भन्ने के भन्ने कुराहरू पनि आयो भन्ने कुराहरू। अब वरिष्ठता भनेर भनिसक्नुभयो श्याम बाबुजीले। अब एउटा प्रक्रियागत भन्दाखेरि कुनै उ भएर होइन, अब सिनियरिटी भन्दाखेरि त्यसै पनि कुराहरू हामी काम गर्दा गर्दा चाहिँ भन्छौँ, अब वरिष्ठ अधिकृत भन्छौँ, किन उहाँ धेरै पुरानो भइसक्नु वरिष्ठ अधिकृत हुनुभयो, त्यसै किसिमबाट काम त्यही क्रममा चाहिँ भनिएको होला, त्यो कुनै उसबाट भएको होइन। अब जुन कुरा प्रक्रिया जति कुराहरू छ, जुन ऐनमा आउने कुराहरू छ, ऐनबाट उसको परिभाषाका कुराहरू छ, राष्ट्रियमा अब उसको चाहिँ रक्षकहरूको त्यो कुराहरू आउला, त्यसमा चाहिँ ऐन बमोजिम कसरी गर्ने भन्ने कुराहरू हो, त्यो हामी चाहिँ गरेर जाउँला। त्यो किसिमबाट चाहिँ हामीहरू अघि बढ्नेछौँ। र जुन किसिमबाट अहिले छलफल भयो, राम्रो भयो, धेरै सुझावहरू पनि आयो र सुझावलाई हामीले समावेश गर्ने अवस्था पनि आयो, धेरैले थाहा पाउनु पनि भयो यो कुरा भइराखेको छ भन्ने कुरा, यसतर्फ अघि बढ्ने कुराहरू पनि हुन्छ। र त्यस कारण चाहिँ नि यसो सुधार हुन्छ, अझ यसो अझ परिमार्जन गर्न सकिन्छ, परिमार्जन गरेर अघि बढ्न सकिन्छ। यसको लागि पनि जुन किसिमबाट सुझाव आएको छ त्यसको लागि यहाँहरू सबैमा चाहिँ राष्ट्रिय मानव आयोगको तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँहरूप्रति आभारी पनि छु, किनभने यो चाहिँ प्रक्रिया छलफलबाट नै आउँछ। दुई एक two heads are better than one भन्छ नि है, धेरै हेड्सहरू भयो भने छलफल हुन्छ, त्यो छलफलबाट माझिन्छ, परिमार्जित हुन्छ, अनिखेरि सबै कुराहरू चाहिँ अझ सुधारिएको रूपमा आउन सक्छ। त्यो सबै भावनाले यहाँहरूलाई यसको लागि पनि धेरै धेरै धन्यवाद छ। अब दलित आयोगले पनि राख्नुभयो, अध्यक्षले पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीहरू लागिरहेका छौँ, हाम्रो सहकार्य भइरहेछ, जुन किसिमबाट हामीले गर्छौँ। हाम्रो एउटा उनै छ, समिति नै छ, सबै यो संवैधानिक आयोगहरूको, त्यसमा पछि हामी छलफल गर्छौँ कसरी मानव अधिकार आयोगको संरक्षण सम्वर्धन गर्ने र भनेर हामी छलफल गर्छौँ। उहाँहरूको कार्यक्षेत्र छ, हाम्रो कार्यक्षेत्र छ। अब मानव अधिकार आयो भने चाहिँ त्यसमा समय नै समेटियो, तथापि अब उहाँहरूको जुन जुन विषयगत ऊ छ त्यसमा नआओस्, कुनै किसिमको चाहिँ कन्फ्लिक्ट नआओस् भनिकन त्यो लिएर हामी छलफल गरेर अघि बढ्छौँ। किनभने जसरी होस् मानवको मानव अधिकारको संरक्षण सम्वर्धन प्रवर्धन गर्ने हो, जुन कन्स्टिट्युसनले दिएको म्यान्डेट छ त्यो पुरा गर्नुपर्ने हो। त्यस कारण चाहिँ हामी सबै मिलेर अघि बढिराखेका छौँ, अघि बढ्नेछौँ। र यति भन्दै चाहिँ अब जुन किसिमको लागि ऐनको लागि सुझाव आयो त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै यहाँसँग बिदा दिन्छु, बिदा हुन्छु र निषेधलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।